रामायणको महिमा सुन्न इच्छुक सम्पूर्णलाई मेरो नमस्कार। पहिला मङ्गलाचरण सुन्नु। हे सच्चिदानन्द घन प्रधान, छु मूर्ख पाउन विवेक ज्ञान, जान्दिन पूजा तप भक्तिनाथ, निहुराउँदैछु पद्मामा माथ। लामो सुन्दर एकदन्त जनका कल्याण गर्दा प्रभु, लड्डु भूख रुचाउने उदर जसको छ ठुलो विभो। यस्ता श्री गणेशजीका चरणमा निहुरेर बिन्ती गरी राम्रो बुद्धि विवेक शक्ति दिनुहोस् माग्छु म ठाउँ परी। वाणी रूप सरस्वती अभयदा हे श्वेत वस्त्र पिता, तिम्रै पाई दया सबै जनहरू हुन्छन् सुखी सर्वदा। वाणी रूप सरस्वती हजुरको गर्छन् सबै स्वागत, पाउँ भन्न सुयोग्य शक्तिमा पनि रामायणको कथा। वाणी रूप सरस्वती गण नमो निहुराई आफ्नो तन, आँटेको छु समस्त बालकाण्डको गर्छु पनि वर्णन। गर्नु ध्यान सदा प्रसन्न मनले श्रीरामको कीर्तन, यही हो सार सबै श्रुति नीति पनि गर्छन् यही वर्णन। बस्छन् श्री हरिभक्तका हृदयमा भाग्छन् सबै कामना, काम क्रोध र लोभ मोह मनको नासिन्छ दुर्भावना। अब भानुभक्त आचार्यजीको रामायण महाकाव्यमा अब पहिलो चरणमा रामायणको महिमा यो कलियुगमा कहाँसम्म छ यो सुन्नुहोला। एक दिन नारद सत्यलोक पुगी गया लोकको गरौँ हित भनी, ब्रह्मा बाई दिया परे चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु भनियो मर्जी भएथ्यो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरे यो तसै। हे ब्रह्मा जति छन् शुभाशुभ सबै सुनिरहे चुप छु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्ने छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गर्दैन कोही अरूकै गर्लान् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्लान् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन् कोही त हिंसामा, देहैलाई त आत्मजानी रहला नास्तिक पशु झैँ। कामका चाकर झैँ भएर रहला स्त्रीलाई देउता सरी, मान्नन् मातृ पितृलाई बुझीको शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहला कोही पढुन्ता पनि, धन ठुलो छ भने पनि सहज आर्जन गरौँला भनी। जाति धर्म रहेन क्षेत्रीहरूमा जो छन् निचाहरू, शूद्रादि त तपस्वी होइरहला ब्राह्मण सरीका बरु। त्रिधेर व्रत हुनन् पति र ससुरा कोद्रो ठुलो गरी, यस्ता दुष्ट कसरी मुक्त हुन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधु उपाय पनि, आएको छु दया निदान कसरी तर्लान् सहजी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो वा क्या गरी, मेरो चित्त बुझाइ बक्सनु अवश्य ख्यालै जान्छन् तरी। नारदले दुनियाँ उपर गरिदया यी बात गरेका थिए जसै, ब्रह्माजी पनि खुब खुसी हुनुभयो मर्जी भयो यो तसै। हे नारद सब पाप हरण गर्न त रामायणैका सरी, अर्को केही उपाय छैन कलिमा यही हित यही छ अमृतसरी। शम्भुदेखि सुनेर तत्त्व सबै गान पार्वती गर्दछिन्, रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जस श्रोता पुस्तकका नजिकै नमस्कारै थगत गर्दछन्, त्यस्ता जन सब देवता पूजी हुने फलभोगमा पर्दछन्। जसले गान गर्दछन् तति संसार पार तर्दछन्, कालैको पनि ताप हुँदैन भएछ तिनका सबै टर्दछन्। यो सब शास्त्र विषय बडो छ र गुने को रूप जनाई दिने, सारा धर्म पुराण शास्त्रहरूमा यही मुख्य जानिलिने। गर्छन् कीर्तन सुन्दछन् यति भने यो यति सुन्दा पनि, बस्छन् सब उही विष्णुका पुरीमा खूब पूज्य सबका भनी। रोज रोज तीन पटक अगाडि हनुमान राखेर पाठ गर्छ जो, जसको भोकन गर्न खोज्दछ उनको सम्पूर्ण।
छ सो। पूजा पुस्तकको गर्यो पनि तप एक अश्वमेधका सरी पाउँछन् सुनियो कहीँ पनि भने पाप छुट्दछन् त्यही घरी। शालिग्राम तुलसी पिपल कि त बडा सन्यासी थ्याइ जो गई। राम गीता कन पाठ गर्यो पनि भने ठुलो महात्मा भई। जसले रामनवमी उपासी खुसीले जागरण समेतै गरी यो रामायण पाठ गरोस् कि त सुनोस् तन मन यसैमा धरी। त्यसले तीर्थ विशेष तुला पुरुषलाई सूर्य ग्रहणमा गर्यो। यसमा संशय छैन जान्नु सबले आनन्दमा त्यो पर्यो। रामायण कनगाउने पुरुषको आज्ञा त इन्द्रै पनि मान्छन् यी रघुनाथका प्रिय हुन् मान्ने यिनै हुन् भनी। जो छन् शास्त्र पुराण श्रुति मितिका सोह्रै कलामा पनि पुग्दैनन् अरू त कोही भन्नु ठुलो यो फेरि ठुलो भनी। यसमा राम हृदय छपा परिलिने कोही ब्रह्मघाती पनि शुद्धात्मा पनि जान्छ चिन्दिन भने गर्छन् कृपा रामधनी। यसमा राम गीता छ झन् अति ठुलो जसको महात्म्य पनि सब जान्ने शिव मात्र छन् अरू त कोही जान्दैन यस्तो भनी। आधा पार्वती जान्दछिन् म त अझै चौथाइ पो जान्दछु। गीता पाठ गरेर नाश नहुने पाप छैन यो मान्दछु। महिना दिन यही राम गीता पढिलिए सब ब्रह्म हत्याहरू छुट्छन् ता सब छुट्दछन् सकल पाप भन्ने बखान क्या गरौँ। राम गीता उपवास गरिकन बहुत आदर गरी पढ्छ जो त्यसलाई त नभन्नु मानिस भनी रामै सरीको छ त्यो। रामले वेद मथन गरिकन जिग्या गीता र अमृतसरी लक्ष्मणलाई दिया यही पढिलिया जाइन्छ संसार धरी। मार्छु निश्चय कार्तवीर्य बनिको ठुलो इरादा धरी। पर्थ्या श्री शिव चाहिँ गया परशुराम दिनदिन चरणमा परी। पढ्थिन् पार्वती राम गीता चाहिँ सुनि पाठ गर्न लागि गया। राम गीता चाहिँ देखि पाठ गरिलिँदा नारायण भया। धेरै बात गरेर हुन्छ अब क्या रामायणै हो जबर। पाप नाकन छैन केही बुझियो यसै सरीको अबर। अब दोस्रो चरणमा अब रामचन्द्र भगवानको हृदय कस्तो हो, अब त्यो विषयमा महादेवजीले पार्वतीलाई जुन तत्त्वज्ञान बताउनु भयो यहाँहरूले यो सुन्नुहोला। कैलाशमा भगवान सदाशिव थिए, ध्यानमा बहुत मन दिई, बाम काखमा बहुतै प्यारी तकी श्री पार्वती देवी। एक दिन पार्वतीले सदाशिवजीके सोधिन् चरणमा परी, आफू त सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति, रामदेखि अरू कोही छैन जनको संसार तर्ने गति। रामको भक्ति गर्यो भने अति गम्भीर संसार सागरमा नौका झैँ तरी जान्छ झटपट गरी त्यस नर्किते ऐता। यस्ता रामकन लोकमा जनहरू एक ईश्वरै मान्दछन्, त्यही तत्त्व नपाई मूर्खहरू त मानिसरी ठान्दछन्। क्या भन्छन् कि राम ईश्वर भए सोख्यात तिनले गरे, सीता रावणले जसै हरिलहरू ठुलो विपदमा पर्या। ईश्वरलाई त शोक हुँदैन र भन्नु हुँदैन अज्ञान पनि, यिनमा यो सब देखियो त कसरी जानौ ईश्वर भनी। लोक यस्तो पनि भन्छ कोही भगवान यसमा विचार खुब गरी, जस्तो हो सब यो बताउनु अब सन्देह मेरो हरि। यस्ता प्रश्न सुनेर पार्वतीजीको खुसी पनि खुब भए। राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्त्व ताई कहे। सुन्यौ पार्वती राम अनादि परमेश्वर हुन् आकाश सरी, सब ढाकिकन बस्दछन् अति विराट सम्पूर्ण सृष्टि गरी। जस्तै चुम्बकका नजिक परी गए नाच्छ नि लोहा पनि, तस्तै रामकन पाई नाच्छ जगत नाना प्रकारको भनी। यस्तो तत्त्व नजानी मानिस सरी रामलाई जो गर्दछन्, संसारका अनन्त पापहरू तिनलाई सदा पर्दछन्। बादलले अरू ढाक्छ ढाक्छ कहीँ श्री सूर्यलाई पनि, लोकता भन्छ उठ्यो र बादल टुट्यो सब सूर्य ढाक्यो भनी। त्यस्तै तत्त्व नजानी बोल्छ जन जो सो भन्छ मानिस पनि। योगी ज्ञानी त चिन्दछ नि रघुनाथ त्रैलोक्यका नाथ भनी। जसलाई रिङ्गटा छ भन्छ उपवर घुम्छ ती पर्वत पनि। घुम्दैन नि त घुम्छ त्यही रिङ्गटा जान्दैन कोही पनि। अज्ञान रूप रिङ्गटा हुने जनहरू भन्छन् ती मानिस पनि। रामता हुन परमेश्वरै सकल यो चौधै भुवनका धनी। सूर्यमा पनि अन्धकार छ कहीँ क्या त्यस्तै राममा पनि। शोक अज्ञान रति छैन जान्नु सबका आत्मा स्वरूपी भनी। अर्को गोप्य रहस्य भन्छु सुनयो संवाद सीतारामको। भूभार हर्नु थियो हर्या जब सबै छिनछान भयो कामको। भूमिको सब भार हरेर रघुनाथ राज गर्न लाग्या जसै। देख्या श्री हनुमानलाई र दया आयो प्रभुमा तसै। सीतालाई हुकुम भयो प्रभुजीको सीते हनुमान बडा। हाम्रा भक्त भया यी तत्त्व लिनका खातिर छन् खडा। यिनलाई तिमी तत्त्व देऊ भनियो हुकुम भए थियो जसै। सीताले हनुमानलाई दिइदिन् जुन तत्त्व हो सो तसै। अब सीता माताले तत्त्व ज्ञान हनुमानजीलाई संक्षेपमा यसरी भनिन्। अर्को तत्त्व त छैन केही हनुमान, कुन आज अर्को कहौँ। राम हुन ब्रह्म नै कि शक्ति बलि माया भने कि मौ। रामकै सन्निधि तै गर्छु सबको सृष्टि र पालन पनि। आरोप राम विषय गरिन्छ सबै गर्ने नै हुन् भनी। यस निर्मल रघुवंशमा प्रभुजीले जो जन्म यहीँ लिया। विश्वामित्र निमित्त यज्ञ राखी दया मन दिया। जो पाप गौतम पत्नीका हरिदिया, जो बाँची दिया धनु, जो मैलाई बिहा गरे सब कुरा यस्ता कहाँ त भनौँ। जसले गर्भ हर्या ती वीर परशुराम को जो अयोध्या बस्या। 12 वर्ष बिहा गरे पछि बसी जोता बनैमा पस्या। यस्ता जे जति काम भए त सबका गर्ने म हुँदा पनि। भन्छन् लोक त रामलाई सबका कर्ता नै हुन् भनी। अन्तर्यामी अनादि साक्षी त ती हुन् कर्ता कहाँ ती थिए। मेरै गुण लिँदा त लोकहरूले कर्ता भनी खोजिया। यति ताई सीताजीबाट उपदेश पाइसकेका थिए जसै। आफै राम प्रभुले पनि दिनुभयो फेर तत्त्वको ज्ञान तसै। यस्तो हुन्छ अनात्मा आत्मा यो हो अनात्मा भनी। आत्मा और परात्मालाई बुझ्दा पाइन्छ मुक्ति पनि। आत्माको र परात्माको छ कति भेद यो एक जानी लिनु। जुन जुन चिज अनात्मा हुनु त झुटा जानेर छाडिदिनु। आत्माको र परात्माको गरी विचार एक तत्त्व जान्यो जसै। अज्ञान सब छुटी जान्छ ती पुरुषका मै तुल्य हुन्छन् तसै। यो मेरो हृदय त हो प्रिय छ यो खुब त राख्नु पनि। तत्त्व ज्ञान भनिए कहिन्छ बुझिल्यौ सुन्यौ हनुमान भनी। तत्त्व ज्ञान हनुमानलाई रघुनाथले यही दिनुभयो ता। सोही ज्ञान तिमी चाहिँ कहिकन सके सम्पूर्ण मैले आए। सुन्यौ पार्वती रामको हृदय जो जो त पाठ गर्दछन्। जो छन् जन्म सहस्रका सकलता तिनका सबै टर्दछन्। जाति भ्रष्ट अधम हवस् त पनि लौ यसलाई खुब पाठ गरी। रामको ध्यान पनि गर्छ को पनि भने त्यो जान्छ संसार तरी। सुनिन् पार्वतीले अपार महिमा यो रामजीको जसै। फेर विस्तार गरी सुन्न मन हुन गयो ती पार्वतीको तसै। फेर बिन्ती शिव चाहिँ गरिन् पनि त हेला सबै रामको लीला सुन्न मलाई मन हुन गयो यही बुझ्या कामको। सुनोस् रामलीला भनेर म उप माया बहुतै धरी। जो छन् रामलीला बताउनु अवश्य सम्पूर्ण विस्तार गरी। यस्ता प्रश्न सुनेर पार्वतीजीको खुब प्रेम राखिन भनी। जो हुन् रामलीला कहाँ ती शिवले विस्तार सुनाए पनि। अब महादेवजीले पार्वतीलाई रामावतारको आख्यान यसरी सुनाउन थाल्नुभयो। यी भूमि कनरा बनादि वीरले भारी बनाइदिया। भारी भई उदय गइनु ब्रह्मा बसेका थिए। पापी धेर भई भार भयो मगन त यो भार छुटोस् भनी।
माया र दया निदान चरणमा यो बिन्ती बारी पनि। यस्तो बिन्ती सुनि दया पनि उठ्यो ती भूमिमाथि ता दौडी तिर समुद्रका तिर गए विष्णु र त्यहाँ जाए। इन्द्रादिहरू देवता सकल भई तुति गरे थिए जसै सर्वात्मा भगवान तुति सुनिता दर्शन दिनुभयो तसै। देखा सुन्दर रूप जसै प्रभुजीको ब्रह्मा चरणमा परे। भक्तिले तुति खूब गरेर खुसी भई हात जोडी बिन्ती गरे, हे नाथ रावण दुष्ट भई सकल लोकलाई विपत्ति दियो, इन्द्रादिहरूको चते सहजमा खैँचेर यसले लियो, यसलाई अब मारी बक्सनु अवश्य मानिस सरीका बनी, मानिसदेखि मरेस भनेर वरदान दिइरहेछु पनि। ब्रह्माको बिनती सुनिकन हुकुम यो भो प्रभुको पनि, रावणलाई म मारुला सहजमा मानिस सरीको बनी। माया बेरी सीता भएर रहली छोरी जनकी भई, छोरो भइकन जन्मुला म दशरथजीका घरैमा गई। सीतालाई लिएर पूर्ण गरुला बिन्ती म तिम्रो भनी। अन्तर्ध्यान भगवान तै हुनुभयो त्रैलोक्यका नाथ बनी। अन्तर्ध्यान भगवान दसैँ हुनुभयो इन्द्राजीलाई पनि। ब्रह्माले खुसी भई अराउनु भयो भूलोक जाऊ भनी। मानिस भई भगवान जति त रहला त्यस पृथ्वी तलमा गई, बाँदर भइकन सब रहे तिनीहरू सहायक दाता भई। ब्रह्माजी पनि सत्यलोक गए यति अराई ओरी, इन्द्रादिहरू बाँदरै भइगए सब पृथ्वीलोकमा झरी। अब अयोध्या सहरमा राजा दशरथलाई चिन्ता पर्नु। अब राजा दशरथले गुरुको सल्लाहमा पुत्रेष्टि यज्ञको आयोजना गर्नु। रामचन्द्र भगवान लगायत सम्पूर्ण चारै भाइको जन्म आख्यान सुन्नुहोला। यस बिचमा दशरथ बडा वीर थिए राजा अयोध्यामा। तिनको वृद्ध उमेर भयो तबले छोरा भएनन् ता। तिनका तिन महिषी थिए तर कुनै रानी चरणमा पनि सन्तान कोही नहुँदा अति दुखित भए नष्टै भयो कुल भनी। जाई आश्रममा वशिष्ठ गुरुका सँगमा सुध्याया तब, हे सर्वज्ञ गुरु कसो गरी होला छोरा मलाई अब, यस कामले फल मिल्थ्यो भनी सबै जान्ने वशिष्ठै थिए। राजाका बिनती सुनेर गुरुले युक्ति बताइदिए। हुन्छन् पुत्र अवश्य जल्दी महाराज एक एक अहिले गरे। शान्ताका पति ऋष्यशृङ्ग ऋषिकै दिदार्नु अहिले पर्या। ती हामी बसी एक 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 हजुरको खातिर गरौला जसै, चार छोरा अति वीर हुन हजुरका सब चाप छुट्न तसै। यी बिन्ती गुरुको सुनिकन बहुत राजा पनि खुस भए। शान्ताका पतिलाई डाकिकन याग गर्न लाग्दा भए। ऋषि वशिष्ठ दुई ऋषिले होम गर्न लाग्या जसै, पायसको थलिया दिइकन त निस्क्या थियो औधी तसै। यस पायस कन ल्याउ आज महाराज छोरा हुनेछन् भनी। राजालाई दिएर पायस त लुक्या थियो औधी पनि। राजा खुसी हुँदै दुवै ती ऋषिका कोमल चरणमा परी रानीलाई लगेर पायस दिया ताहा दुवै भाग गरी। खानै बाँकी थियो तसै बखतमा आइन् सुमित्रा पनि। कौशल्या र ती कैकेयीसित भनी खोइ भाग मेरो भनी। दुवैले दुई भागदेखि ती दुई भाग तिनको पुर्याइदिया। तिनै रानी मिलेर पाएछ त सम्पूर्ण खाइदिया। तिनै रानी ती गर्भिणी पनि भए त्यस देवताको सरी। देखियो सब रानीका सकल खुसी भए त्यस गरी। कौशल्या जननी गराई भगवान श्रीराम पैदा भए। देखिन् श्री प्रभुको चतुर्भुज स्वरूप सब माईका ताप गए। अब रामचन्द्र भगवानको जन्मको समयमा अब उनको आमा कौशल्याले कस्तो प्रार्थना गरिन् रामको, यो महत्त्वपूर्ण आख्यान सुन्नुहोला। कौशल्या जननी गराई भगवान श्रीराम पैदा भए। देखिन् श्री प्रभुको चतुर्भुज स्वरूप सब माईका ताप गए। हात जोडी बहुतै तुति पनि गरी ईश्वर यिनै हुन् भनी। चिन्या नाथ हजुरलाई सबका आत्मा स्वरूपी भनी।
यो ब्रह्माण्ड उदर पनि सहजमा धार्ने त आफै थियो। मेरो आज उदर विषयपछि यो जन्म अहिले लियो। देखे भक्त उपर दया हजुरको हेर्न शरणमा परे। यही मूर्ति प्रभुको रहोस् मनमा झल्कोस् पुकारा गरे। यस्तो दिव्य स्वरूप लुकाई अवलौ बालक स्वरूपका पनि दर्शन देऊ मलाई हेर्छु भगवान सब बाल लीला पनि। त्यसै बालक मूर्तिलाई म यहाँ आलिङ्गनादि गरी सब पाप नष्ट गराउला र करुणा होला र जाला झरी। यी बिन्ती मातारीको सुनिएको यो भो प्रभुको ता मातरीका कुरा सबै हजुरको हो सबै थोक। दुवै त्रिपुरुषै भई अति ठुलो मेरो तपस्या गर्यो। ईश्वरलाई म पुत्र पाऊँ भनी इच्छा यसैमा धर्यो। हुला पुत्र भनेर वर पनि दिए सोही कुराले तिम्रै पुत्र भएर जन्मन गए बेथै म गर्थेँ काहीँ। कौशल्या सिद्धबाट पनि यति गरी बालक स्वरूपका बनी। त्यस्ता बालक गइलिए प्रभुजीले खुब रुन लाग्या पनि। थाहा भो दशरथजीलाई र गए दर्शन मिलेको थियो जसै। त्यस्तैमा परिपूर्ण मन हुन गयो आनन्द पाए तसै। तत्क्षणमा तै जात कर्म पनि भो सब काम गुरुले गरे। कैकेयीतिर ता भरत हुन गए सब मारीका ताप गए। जुम्ल्या दुई पुत्र पाउँदी भइन् ता सुमित्रा पनि। जेठा लक्ष्मण ता भए ती दुईमा शत्रुघ्न कान्छा पनि। तिन रानीतिरबाट तारा सुकुमार जन्मिसकेका थिए जसै। भूमि रत्न सुवर्ण वस्त्रहरूका भारी भए धान तसै। कौशल्या सुतको वसिष्ठ गुरुले नाम राम भन्नु भनी राख्या कैकेयी पुत्रको परतना जुम्ल्याको नाम पनि। जेठाको शुभ नाम लक्ष्मण गरी जुन चाहिँ कान्छा थिए। तिनको नाम पनि काममा बिगर्छन् शत्रुघ्न राखिदिए। लक्ष्मण रामसँग खेल्दछन् भरतले शत्रुघ्न खेल्दा भए। बायसकै अनुसारले हुन गयो वृद्धि त बढ्दै गए। बालककाल बितिँदै गयो प्रभुजीको सब बाल लीला गरी। चारैको व्रतबन्ध पो पढिसके सब शास्त्र खुब गरी। खेल्थे कोही दिनमा शिकार वनमा सच्चा सिकारी बनी। राजकाज गर्नु जति थियो प्रभुजीले सारा चलाए पनि। रामुन पराजमाथि कहाँ भिखारी यस लोकमा छन् रूपधारी। काम गर्न लाग्या ती नरै सरीका लीला अपार छन् भगवानहरूका। अब अयोध्यामा विश्वामित्र ऋषिको आगमन। अब रामचन्द्र भगवान भाइ लक्ष्मणलाई लिएर पिताजीको हुकुमले ऋषिको साथ जानु। ताडाका पद मारी सुबाहु दमन अहिल्या उद्धार आख्यान सुन्नुहोला। रामनारायण हुन भनेर मनले जानेर भेट्छु भनी विश्वामित्र ऋषि बहुत खुसी हुँदै आए अयोध्या पनि। देखा श्री दशरथजीले र ऋषिको आदर बहुतै गरी सोध्या काम किन आज आउनुभयो भन्दै अगाडि सरी। आदरपूर्वक सुने बिनती यस्ता गुरु त्यस्ता ऋषिले ता आफ्नो दर्द जौन थियो मनमा सोही बताए ता। हे राजन सब पर्व पर्वहरूमा ईश्वर विषय मन धरी गर्छु होमहरू कर्म त्यस बखतमा आएर होम नाश गरी। मारिचले र सुबाहुले बहुतले गर्छन् पापी हुन् भनी दुवैलाई मराउन कन उठ्यो रिसाज मेरो पनि। लक्ष्मण साथ गरी रामलाई मारा अहिले हजुरले दिए। मारिचलाई सुबाहुलाई सहजै मार्ने यिनैले थिए। यसमा अति वशिष्ठको लिनु अवश्य दिना नदिनामा भन्छन् लिनु त बक्सनु पनि अवश्य यही काम आए। यी बिन्ती ऋषिको सुनिकन बहुत राजा सकसमा परे। दिउँ कि नदिउँ यही मनमा चिन्ता बहुतै गरे। सोध्या श्री गुरु चाहिँ कहिकन गुरु यस्तो पर्यो क्या गरौँ, कल्याण हुन्छ कसो गरेर अहिले अति मिलोस् एक बरु। रामलाई म नदेखि बाँच्छु कसरी एकै कठिन भो अनि यिनलाई नदिया सराप पनि दिने कि लाग्छ यस्तो पनि। यसमा श्रेय यसो छ यो वर बलि पाउँछु आज्ञा जसो सोही काम म गर्दछु त हुने गुणपाठ त गर्नु कसो।
राजाका बिनती सुनेर गुरुले यस्ता हिरा हुन् भनी रामको गोप्य कुरा कहाँ ती गुरुले विस्तार सुनाए पनि। अब वशिष्ठजीले रामचन्द्र भगवानको आन्तरिक कुरा यसरी संक्षेपमा बताउनु भयो। हे राजन, तिमी रामलाई अहिले हुन् पुत्र भेर भनी भन्छौ, पुत्र त हुन् तथापि दिउँ चौधै भुवनका धनी। भूमिको समभार हन भगवान यस पृथ्वी तलमा झरे। कौशल्या किन जन्मनु पनि थियो सो सत्य अहिले गरे। कौशल्या दशरथ दुवै तिमीहरू कश्यप अतिथि थियौ। ईश्वरलाई म पुत्र पाऊँ भनी त गर्दै समाधि लियौ। खुसी भई वरदान दिए प्रभुजीले छोरो म हुला भनी। छोरी पूर्ण गराउन कने जन्मे परानमा पनि। शेष हुन लक्ष्मण शङ्ख हुन् भरतजी शत्रुघ्न चक्रावतार। उनको जान्दछ तत्त्व यो बुझ तिमी लीला प्रभुको अपार। मूल शक्ति प्रभुकी अनन्त गुणकी सो दिव्य मूर्ति बनी। छोरी भैती बस्याकी छन् जनककी सीता छ नाउँ पनि। सीताराम दुईको विवाह विधिले संयोग गराउँ भनी। विश्वामित्रजीका भयो र मनमा आइरहेछन् भनी। दिनै योग्य म मान्दछु भनी गुरुले अर्ती दिए जसै। खुसी भई दशरथजीले पनि दिए लक्ष्मण सही राम तसै। राम लक्ष्मण कन पाउँदा ऋषि पनि अत्यन्त खुसी भए। आशीर्वाद दशरथजीलाई दिए लक्ष्मण लिती गए। केही दूर गई रामलाई ऋषिले गुरुले विद्या सिकाइदिए। जुन विद्या पढी भोग थकाइ कहिले लाग्दैन यता थिए। गङ्गाका तिरमा बडो वन थियो पुगे जसै ती तहाँ। विश्वामित्रजीले गरे बिनती राम ताडका छे। त्यो हो राक्षसी काम रूपी छ बहुत लोकलाई बाधा पनि गर्छे यसकन मारी बक्सनु अवश्य यो पापिनी हो भनी। विश्वामित्रजीका सुने बिनती हो ताहा प्रभुले पनि टङ्कार धनुको गरे सुनिस त्यो जल्दी आओस् भनी। त्यो टङ्कार सुनि ताडका पनि त दौडेर आई जसै हाने बाण प्रभुले गर्यो लीलामा ताही मरी त्यो तसै। यछि थिए कि सराप परिँदा त्यस्ती भएकी थिए। रामले मारिलिँदा सराप पनि टर्यो फेरि यक्षीको रूप लिई। श्रीरामचन्द्रजीका वरिपरि घुमी प्रेमले नमस्कार गरी स्वर्गैमा गई रामका वचनले यस एक विमानमा चढी। कामाश्रम रमणीय थल तहीँ थियो एक रात तहाँ बास गरी। फेरि सिद्धाश्रममा गए रघुपति सबलाई मङ्गल गरी। त्यस सिद्धाश्रममा अनेक ऋषि थिए पूजा सबैले गरे। मारिच मार्न सुबाहु फ्याँक्न भनी सामने अगाडि सरे। विश्वामित्रजीलाई भन्नु भनेको मारिच सुबाहु कहाँ छन् ती यज्ञ ठुलो गरिदिनु भए त्यहाँ उठ्या त्यहाँ। भेटै आज भएन मार्नु कसरी यो मैले सुने जसै। विश्वामित्र ऋषि अरू ऋषिले होम गर्न लागे तसै। दिन मध्याह्न भयो तसै बखतमा आया ती राक्षस पनि। मर्ने काल कन जाल नपाई अघि नै होमनाश गरौँला भनी। काहीँ हाड खसाउँछन् कहीँ रगत यस्तै प्रकारले गरी। आया ती जब यज्ञमा प्रभुजीले हाने अगाडि सरी। मारिचलाई त बाणले जलधिका तिरमा पुर्याइदिए। अग्नि बाण झरी फेर सुबाहु त भस्मै गराइदिए। तिनका फौज पनि ताई लक्ष्मणजीले मारिसकेका थिए जसै। खुसी भइकन पुष्पवृत्ति गरियो सब देवताले तसै। 3 दिन ताई मुकाम गरे प्रभुजीले वार्ता कथाको गरी। चौथा दिन ऋषिले गरे बिनती रामका अगाडि सरी। हे राम जाउँ जनकजीका पुरीमा राजा जनक छन् बडा। गर्लान् आदर भक्तिले प्रभुजीका सामने हुने छन् खडा। ताहा एक शिवको धनुष पनि छ देखिएला त्यो पनि। यो बिन्ती ऋषिको सुनेर रघुनाथ बेस बिन्ती गर्छौ भनी। विश्वामित्र र भाइ लक्ष्मणले श्रीराम हिँडेका थिए जसै। आश्रम गौतमको पर्यो नगिचामा गङ्गा किनारमा तसै। आश्रमका नगिचै असल फल सहित फुलको बगैँचा थियो, जन्तु पुस्त थिएन तापनि त्यो सम्भार बिना त्यो थियो। मालुम राम कन्हैया कहीँ कमी थियो जोता जगतका धनी, सोध्या तै पनि हो असल छ किन हो भित्तो बगैँचा भनी। विश्वामित्र थिए अझै गुण निपुण विस्तार सुनाए पनि, गौतमको अघि बस्थ्यो अभय छैनन् अरू कोही पनि। भार्या गौतमकी समान गुणकी भक्तै अहिल्या थिइन्, ब्रह्माकी ती त पुत्री हुन् गुणी हुँदा सब खुस गराइलिन्। गौतम कार्य निमित्त दूर जब गए रूप गौतमैको सरी, धारी गौतम पत्नीका बगैँचामा इन्द्र अगाडि सरी। आई भोग विलास गरेर खुसी भई फर्की गए थिए जसै, गौतमले पनि रिसमा गरिदिए यस्तो सराप।